नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रुन्टीगढी सेरोफेरोमा। रेडियो सुनचरी 101.5 मेगाहर्जका प्राविधिक मित्र दिलमगर, रेडियो होलेरी एफएम 102.5 मेगाहर्जका प्राविधिक मित्र छाया पुनसँगै म प्रस्तोता मनोज पुनको तर्फबाट। आदरणीय श्रोताहरू, तपाईँले यो कार्यक्रम हरेक हप्ताको बिहिबार बेलुकी 6:30 देखि 7:15 बजेसम्म मात्र सत्य आवाजको जरिए सामुदायिक रेडियो सुनछरी एफएम 101.5 मेगाहर्ज, यसैगरी सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होलेरी एफएम 102.5 मेगाहर्ज, यसैगरी युट्युब च्यानल नेपाल मिक्स टेलिभिजन र स्वर्गद्वारी टेलिभिजनबाट पनि तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईँहरूको माझमा रुन्टीगढी गाउँपालिका र सम्बन्धित कार्यालयबाट भइगरेका गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ। साथै तपाईँको प्रश्न, गुनासो, प्रतिक्रियालाई लिएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ रुन्टीगढी गतिविधिबाट। रुन्टीगढी गाउँपालिका गाउँ कार्यपालिकाको यही हप्ताभित्रै बैठक बसी विभिन्न निर्णयहरू पारित गरेको छ। रुन्टीगढी गाउँपालिका अन्तर्गत सञ्चालित योजनाको सम्झौता फागुन 20 गतेसम्म गरिसक्नुपर्ने निर्णय समेत गरेको छ। रुन्टीगढी गाउँ कार्यपालिकाको बैठक बसी योजनाको स्थलगत अनुगमन समितिले हरेक हप्ताको मंगलबार र शुक्रबार अनुगमन गर्ने, सुरक्षित आवास कार्यक्रमको लागि लगत संकलन गर्ने र प्राथमिक स्वास्थ्य केन्द्र होलेरीलाई फागुन मसान्तसम्म रुन्टीगढी गाउँपालिका 6 मा रहेको नयाँ स्वास्थ्य भवनमा सार्ने समेत निर्णय भएको छ। रुन्टीगढी गाउँपालिका शिक्षा शाखा अन्तर्गत यही मिति 2077 साल माघ 25 गते रुन्टीगढी गाउँपालिका गाउँ शिक्षा समितिको बैठक बसी रुन्टीगढी गाउँपालिका शिक्षा शाखा अन्तर्गत यही मिति 2077 साल माघ 25 गते रुन्टीगढी गाउँपालिकाका अध्यक्ष एवं गाउँ शिक्षा समितिका संयोजक बालाराम बुढाको अध्यक्षतामा गाउँ शिक्षा समितिको बैठक सम्पन्न भएको छ। उक्त बैठकले रुन्टीगढी गाउँपालिका भरिका विद्यालयहरूमा एक रूपताको लागि अर्धवार्षिक परीक्षा यही मिति 2077 साल फागुन 13 गतेदेखि सुरु हुने शिक्षा शाखाका प्रमुख अन्जु शर्माले जानकारी दिनुभएको छ। रुन्टीगढी गाउँपालिका होलेरी रोल्पाले प्रयोगविहीन खाद्यान्नलाई नष्ट गरेको छ। कोरोना महामारीको समयमा विभिन्न स्थानबाट आएको अनुदान खाद्यान्न खान योग्य नभएपछि पालिकाले नष्ट गरेको हो। खाद्यान्न ढुवानीको समयमा पानीले भिजेको र स्टोर रुममा वर्षातको समयमा चिस्यान भई खाद्यान्न बिग्रिएर खान योग्य नभएपछि विभिन्न सरकारवाला निकायको रोवरमा नष्ट गरिएको जानकारी प्राप्त भएको छ। रुन्टीगढी गाउँपालिकाका सामाजिक विकास संयोजक एवं 5 नम्बर वडा समितिका अध्यक्ष यामबहादुर दसौदी राणाले कामका लागि खाद्यान्न, यसैगरी स्थानीय जनताहरूलाई राहत वितरण गरी बचेको खाद्यान्न मौसम प्रतिकूलका कारण बिग्रिएको 13 क्विन्टल चामल र 651 किलो दाल नष्ट गरिएको उहाँले जानकारी दिनुभएको छ। प्रयोगविहीन चामल र दाललाई कार्यपालिकाको निर्णयपछि यही माघ 28 गते बिहान जनप्रतिनिधिहरू, इलाका प्रहरी कार्यालय होलेरी र स्थानीय पत्रकारको सहभागितामा खाल्डामा पुरिएको समेत उहाँले जानकारी दिनुभयो। आदरणीय श्रोताबिन, हामी रुन्टीगढी सेरोफेरोमा छौँ र रुन्टीगढी सेरोफेरोमा आजको दिनमा हामीले यो रुन्टीगढी गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा भत्ता तथा पञ्जीकरण शाखाका शाखा प्रमुख ध्रुव प्रकाश मल्लसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। हामी यो पञ्जीकरण शाखा अन्तर्गतमा रहेर त्यहाँ गरिने जुन सेवाग्राहीले सेवा लिनुभन्दा पहिले अलिकति के अप्ठ्यारो भएको जस्तो पनि हामीलाई गुनासो आएको छ र यस्तै यो सामाजिक सुरक्षा भत्ता, यसै गरी जन्म दर्ता, यो मृत्यु दर्ता, यी सबै प्रक्रियाको बारेमा पनि हामी छलफल अथवा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ प्रमुखज्यू।
हजुर, धन्यवाद।
रुन्टीगढी गाउँपालिका अन्तर्गत तपाईँको शाखाबाट स्थानीय नागरिकलाई प्रदान गरिने सेवाहरू के के हुन्?
खासमा यहाँले गर्नुभएको प्रश्न शाखाबाट हुने विशेष खालको कार्यक्रम भन्नुभयो यहाँले। अब कार्यालयबाट हुने नियमित सेवा प्रवाहका कुराहरू त भइ नै राख्छ र हाम्रो यो जुन चाहिँ रुन्टीगढी गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता इकाइ भन्छ यसलाई खासमा, र यसलाई शाखा अन्तर्गत रहेर हामीले सामाजिक सुरक्षालाई, जसलाई हामी चाहिँ ग्रामीण भाषामा, गाउँले भाषामा चाहिँ हामीले सामाजिक सुरक्षा भत्तालाई वृद्ध भत्ता भनेर बुझ्ने चलन पनि छ। जस अन्तर्गत विभिन्न क्याटेगोरीमा विभिन्न वर्गहरूले, विभिन्न व्यक्तिहरूले यसबाट नगद आर्थिक सहयोग अथवा आर्थिक रूपमा भत्ता लिने गर्नुहुन्छ। अब यसको व्यवस्थापन गर्ने कुरा र वडा कार्यालयबाट जुन हामीले चाहिँ हिजोका दिनमा गाविस भन्थ्यौँ, जुन गाविस सचिव जुन प्रशासनिक भाषामा हामी चाहिँ त्यसलाई स्थानीय पञ्जिका अधिकारी पनि भन्छौँ र उहाँहरूले जुन सेवा दिनुहुन्छ सेवाग्राहीले मान्छेको व्यक्तिगत रूपमा घट्ने, जीवनकालमा घट्ने विभिन्न घटनाहरू छन्, जन्मिने, मृत्यु हुने, बसाइसराई हुने, विवाह हुने जस्ता विभिन्न किसिमका यिनी 5 किसिमका घटनाहरू छ। यी घटनाहरूलाई अभिलेखीकरण गर्ने जुन कुरा छ यसलाई चाहिँ व्यक्तिगत घटना दर्ता भन्छौँ हामी चाहिँ यसलाई अलि प्रशासनिक भाषामा। यसलाई व्यवस्थापन गर्ने कुरा, यसलाई चाहिँ नागरिकहरूले सहज तरिकाले सेवा लिन सक्ने वातावरण सिर्जना गर्ने र यो सामाजिक सुरक्षा भत्तालाई सही तरिकाले लाभग्राहीसम्म पुर्याउने कुरालाई व्यवस्थापन गर्ने चाहिँ हाम्रो शाखाबाट काम हुन्छ।
अनि यो नागरिकले एकदमै बुझ्ने भाषामा यो व्यक्तिगत घटना दर्ता प्रणाली भन्ने चाहिँ के हो?
यो व्यक्तिगत घटना दर्ता प्रणाली भन्नाले यो जुन चाहिँ मैले अघि पनि भने जन्म, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता यी घटनाहरूलाई अनलाइन प्रविधिबाट जुन इन्टरनेटको माध्यमबाट एउटा चाहिँ तत्काल यसलाई चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ यसलाई चाहिँ प्रविष्ट गर्ने, त्यसलाई चाहिँ दर्ता गर्ने र यो विवरण चाहिँ तत्काल आजको आजै चाहिँ केन्द्रीय माथिल्लो लेभलसम्म चाहिँ पुग्ने जुन किसिमको एउटा प्रक्रिया छ र यो एउटा प्रणाली, एउटा सिस्टमबाट, एउटा सफ्टवेयरबाट, एउटा इन्टरनेटको माध्यमबाट गरिन्छ जसलाई हामी भर्स MIS भन्छौँ। यसलाई चाहिँ व्यक्तिगत घटना दर्ता तथा सूचना प्रणाली भन्ने भाषामा चाहिँ बुझ्ने गरिन्छ।
यो तपाईँको कार्यालय वा शाखाबाट सबै प्रकारका घटनाहरूलाई डिजिटाइज गरिँदै र अहिलेसम्म 50% सम्म चाहिँ काम गरिएको भन्ने बेला बखतमा समाचारहरू सुन्नमा आएको छ। यो डिजिटाइजेसन भनेको के हो? यो कार्यबाट स्थानीय नागरिकलाई चाहिँ के फाइदा हुन्छ?
यो डिजिटाइजेसन भनेको जुन चाहिँ मैले अघि भने यो जन्मदर्ता विवाह दर्ताको कुरा जसलाई हामी व्यक्तिगत घटना दर्ता भन्ने भाषामा बुझ्छौँ। यो व्यक्तिगत घटना दर्ता नेपालमा 2035 सालदेखि सुरु भएको र हाम्रो रोल्पाको सन्दर्भमा 2047 साल वैशाख 1 बाट सुरु भयो। त्यो समय पश्चात भएका हालसम्म भएका जुन चाहिँ घटना दर्ताका अभिलेखीकरण गरेका किताबहरू छन् ती किताबहरू हस्तलिखित छन्। ती हस्तलिखित भएका घटना दर्ताका ती विवरणहरूलाई अनलाइनमा राख्ने। अब हामी नयाँ गर्ने, अघि मैले चाहिँ यहाँलाई के भन्यो भने भर्स MS भने जुन सूचना व्यक्तिगत घटना दर्ता सूचना प्रणाली त्यो अब हालचालै नयाँ गर्नेहरूका लागि हो भने यो डिजिटाइजेसन भनेको एउटा सिस्टमबाट पुराना गरेका ती दर्ताका विवरणहरूलाई हामी चाहिँ अनलाइन प्रविधिमा पुरानालाई राख्नेलाई चाहिँ हामी डिजिटाइजेसन भन्छौँ। त्यो डिजिटाइजेसन एउटा प्रक्रियाबाट गरिन्छ र पुरानाहरूलाई जुन हाम्रो चाहिँ विशेष खालको कर्मचारीहरू चाहिँ लिएर त्यो कम्प्युटर ज्ञान भएका कर्मचारीहरूलाई लिएर चाहिँ हामी त्यो काम गर्दैछौँ र त्यो 47 सालदेखि यता जतिसम्म हामीलाई उपलब्ध हुन्छ त्यो विवरणहरू, ती उपलब्ध भएका विवरणहरूलाई हामी अनलाइन प्रक्रियामा राखिरहेछौँ। त्यसलाई चाहिँ हामी डिजिटाइजेसन भन्ने गर्छौँ र त्यो 50% भन्दा अलि धेरै हाम्रो चाहिँ काम भइसकेको छ र एक महिनाभित्र सकिन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
योबाट नागरिकलाई हुने फाइदा के?
यसबाट नागरिकलाई हुने फाइदा भनेको के हो भने जस्तो जुन जन्मदर्ता विवाह दर्ताकै कुरा भयो के र एउटा चाहिँ व्यक्तिले लगेको हुन्छ, त्यो चाहिँ घटना दर्ता गरिसकेपछि एक प्रति उसले लगेको हुन्छ र त्यो के के कुरालाई उल्लेख गरेर दर्ता गरियो त्यो दर्ता गरेको विवरणहरू दर्ता किताबमा हुन्छ र कदमको जाति सेवाग्राहीले त्यो प्रमाणपत्र उसले लगेको प्रमाणपत्र हरायो भने उसले चाहिँ प्रतिलिपि लिन चाहन्छ। त्यो लिन चाहँदा चाहिँ कार्यालयमा आउने हो। त्यो आउँदा चाहिँ ढड्डाहरू पल्टाएर कति सालदेखि हो त्यो खोज्ने चाहिँ जुन किसिमको झन्झट हुन्छ यो झन्झट चाहिँ सेवाग्राहीले लिन पर्दैन, किनभने अनलाइनमा राखिसकेपछि टक्कै एउटै बटनबाट चाहिँ त्यो व्यक्तिको चाहिँ घटना दर्ता भेटिने र उसले प्रतिलिपि उपलब्ध गराउन सक्ने हुन्छ। जस्तो दोहोरो पर्ने कुरा, कसैले ढाँटेर छलेर राज्यलाई नै ठगेर दोहोरो लिने कुरालाई पनि यसबाट चाहिँ समाधान हुन्छ। नागरिकलाई हुने यो प्रत्यक्ष फाइदा भनेको सहज तरिकाले प्रतिलिपि उपलब्ध अथवा प्राप्त गर्न सक्छन्।
तपाईँले चाहिँ अगाडि पनि भनिसक्नु भएको छ कि हाम्रो शाखाबाट यो यो कुराको चाहिँ सेवा हामीले दिन्छौँ भनेर, होइन? यो सामाजिक सुरक्षा भत्ता तथा पञ्जीकरण शाखाबाट यो जन्म दर्ता, मृत्यु दर्ता, यसै गरी सम्बन्ध विच्छेद दर्तालाई चाहिँ व्यवस्थापन गरिने काम चाहिँ तपाईँको शाखा अथवा तपाईँको जिम्मामा भएको उल्लेख गरिएको छ। कसरी गर्नुहुन्छ व्यवस्थापन यी कुराहरूको?
यसलाई व्यवस्थापन गर्ने कुरा जुन चाहिँ अब एउटा चाहिँ पुराना भएकालाई डिजिटाइजेसन प्रक्रियाबाट अनलाइन गर्ने र नागरिकलाई सहज तरिकाले प्रतिलिपि लगायतका अन्य सेवा सुविधाहरू उपलब्ध गराउने र चाहिँ नयाँ जुन चाहिँ अब नयाँ चाहिँ भर्खरै हामीले यो कार्यक्रम यसलाई व्यवस्थापन गर्ने कुरामा भर्खरै मात्रै अघिल्लो महिना हामीले प्रत्येक वडा सचिवहरूलाई अनलाइन प्रविधिमा आधारित घटना दर्ता व्यवस्थापन सूचना प्रणालीको भर्सा एमएसको तालिम उपलब्ध गराएका छौँ। धेरै वडाहरूमा चाहिँ लागू भइसकेको छ वडा कार्यालयबाट अनलाइन घटना दर्ता प्रक्रिया।
सुरु भइसकेको छ र केही वडा जस्तो इन्टरनेटको पहुँच नभएका वडाहरूबाट चाहिँ यो प्रक्रिया सुरु भएको छैन र हामी इन्टरनेटको व्यवस्थापन गर्दैछौँ। यसलाई चाहिँ अनलाइन प्रविधिमा लगियो भने राज्यले एउटा डिजिटल नेपालको परिकल्पना गरेको छ। जस्तो अहिले भर्खरै हामी आएको छ नागरिक एप्स भन्ने कुरो आइराखेको छ, हामी अहिले यताकता सुनिराखेका छौँ। घर घरमा चाहिँ मोबाइल मोबाइलमा सरकारी सेवा भनेर चाहिँ यसको नारा जस्तो पनि बाहिर सुन्नमा आउँछ। अब यस्ता कुराहरू डिजिटल नेपाल अन्तर्गत कुनै पनि नागरिकले लिने सेवा चाहिँ मोबाइलबाट घरमै बसेर सेवा लिन सकोस् भन्ने चाहिँ राज्यको उद्देश्य हो, जसलाई हामी डिजिटल नेपालको परिकल्पना गर्छौँ। र यसलाई व्यवस्थापन गर्ने आधारभूत जग भनेको घटना दर्ताहरूलाई व्यवस्थापन गर्ने कुरा हो। यसलाई व्यवस्थापन गर्ने चाहिँ हाम्रो शाखाबाट र हाम्रो जिम्मेवारी पूर्ण ढङ्गले हामी चाहिँ अगाडि बढाइरहेका छौँ।
अहिलेको समाजमा अथवा अहिलेको यो समयमा चाहिँ हाम्रो गाउँ समाजमा एउटा यो बाल पोषणको बारेमा व्यापक कुरा चाहिँ चलिरहेछ होइन। यो भर्खरै राज्यले नीति अवलम्बन गरेको हो। अब यो यसको बारेमा चाहिँ एकदमै व्यापक कुरो आइरहेछ। यो बाल पोषण भत्ता भनेको के हो, यो कति वर्षसम्मका बालबालिकाले यो भत्ता पाउने, कसले पाउने, अनि यसको प्रक्रियाको बारेमा चाहिँ के के हुन्छ, यो प्रक्रियाको बारेमा पनि बताइदिनु पर्यो।
यहाँले गर्नुभएको जुन बाल पोषणसँगको यो सम्बन्धित प्रश्न छ यो एकदमै जायज छ, किनभने आजभोलि चाहिँ यसलाई चाहिँ नियम कानुनहरू कार्यविधिहरू परिवर्तन गर्दै चाहिँ विभिन्न समयमा विभिन्न निर्देशनहरूसम्म आउने र फरक फरक तरिकाले आउने भए हुनाले यो विषयमा प्रश्न पार्ने चाहिँ अवसर पनि मिल्यो मलाई। यो चाहिँ 2069 सालको यो सामाजिक सुरक्षा कार्यविधिमा दलित बालबालिकाहरूलाई बाल पोषण भत्ता मासिक 200 रुपियाँका दरले उपलब्ध गराउने भन्ने किसिमले सुरु भएको थियो। यो खासमा हाम्रो जस्तो विकासोन्मुख देश जो गरिबीको रेखामुनि छ, यस्ता क्षेत्रका बालबालिकाहरूलाई बच्चा जन्मिसकेपछि आमाको दुध सँगसँगै उसको बौद्धिक विकासका लागि बालबालिकालाई अन्य पोसिलो थप पोसिलो आहाराको पनि आवश्यकता पर्छ भन्ने किसिमको यो वैज्ञानिक भनौँ अब विज्ञानले एउटा प्रुभ गरेको कुरा हो। यसलाई मध्यनजर गर्दै गरिबीका रेखामुनि रहेका जो जनताहरू छन्, विशेष गरी हामीलाई समाजमा अलिकति पछाडि पारिएको जात दलित वर्ग, उनीहरूको बालबालिकालाई चाहिँ जुन बौद्धिक विकासका लागि चाहिने थप पोसिलो आहारा हो, त्यो आहारा चाहिँ नपाउने भए हुनाले यो बाल पोषण भत्ता दिइयो भने त्यो केही आमाको दुध सँगसँगै 5 वर्ष मुनिका बालबालिकाले आफ्नो बौद्धिक विकास हुने समयसम्म पोसिलो आहार खान पायो भने बच्चाको चाहिँ बौद्धिक विकास चाहिँ एकदम तीव्र रूपमा हुन्छ भन्ने किसिमले यो सञ्चालनमा आएको हो। र पहिले चाहिँ हालसम्म त्यो बेलादेखि विभिन्न समयमा 200 देखि लिएर अहिले 400 रुपियाँ भएको छ मासिक। हिजो सुरुवात चाहिँ 200 रुपियाँ बाट सुरु भएको थियो यो। र त्यो बेलामा चाहिँ दलित बालबालिकालाई उपलब्ध गराउने 5 वर्ष मुनिका एउटा आमाबाट जन्मेका बढीमा 2 बालबालिका भन्ने थियो। र अहिले आएर यो भर्खरै यो 2077 साल 9-10 भनौँ, भर्खरै 9-10 को मन्त्री परिषदको निर्णयअनुसार 11 जिल्लामा चाहिँ क्षेत्रहरू तोकेर थप 11 जिल्लामा सबै जातका बालबालिकालाई उपलब्ध गराउने भनेर निर्णय भएको छ। र यो चाहिँ आउँदो चैतदेखि अथवा तेस्रो चौमासिक भन्छ त्यसलाई हाम्रो सामाजिक सुरक्षा वितरणको भाषामा, तेस्रो चौमासिकदेखि सबै जातका बालबालिकालाई 5 वर्ष मुनिका जो छन् र एक आमाबाट जन्मेका बढीमा 2 बालबालिकालाई सबैलाई चाहिँ मासिक 400 रुपियाँका दरले भत्ता उपलब्ध गराउने भनेको छ। र यसको प्रक्रिया चाहिँ वडा कार्यालयमा गएर जन्मदर्ता नगरेकाले गर्नुपर्ने, जन्मदर्ताको प्रतिलिपि, बाबुआमाको नागरिकताको प्रतिलिपि सहित एउटा निवेदन हुन्छ, मेरो बालबालिकाले पनि बाल पोषण भत्ता पाउनु पर्यो भनेर चाहिँ एउटा निवेदन हुन्छ। त्यो निवेदन उपलब्ध गराइसकेपछि उहाँले अनलाइन प्रविधिमा चाहिँ वडा सचिवहरूले अनलाइन प्रविधिमा राख्नुहुन्छ र यसलाई चाहिँ ब्याङ्कबाट चाहिँ सामाजिक सुरक्षा लाभग्राहीले पाउनुहुन्छ।
भनेपछि सम्बन्धित वडा कार्यालयमा गएर त्यो बाल पोषण भत्ताको लागि चाहिँ स्थानीय नागरिकले चाहिँ त्यहाँ जानु पर्यो वडा कार्यालयमा।
हजुर, वडा कार्यालयमा गएर निवेदन दिनु पर्यो।
यो विधवा भत्ता, लोप उन्मुख भत्ताको बारेमा पनि यसको पनि प्रक्रिया के छ, कसरी यो भत्ता प्राप्त गर्ने?
यो खासमा हामीले यहाँलाई मैले प्रश्न कहाँबाट पार्नु पर्ला भने र रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म कहाँबाट प्रश्न पार्न चाहन्छु भने सामाजिक सुरक्षा अन्तर्गत हामीले ज्येष्ठ नागरिक, त्यसै गरी विधवा, त्यसपछि ज्येष्ठ एकल, त्यसपछि लोपोन्मुख आदिवासी जनजाति, यी अन्तर्गत हामीले चाहिँ भत्ता उपलब्ध गराउँछौँ र त्यसै गरी अपाङ्गहरूलाई पनि उपलब्ध गराउँछौँ। विभिन्न क्षेत्रहरू छन् जुन मैले भने, यो क्षेत्र अन्तर्गत विभिन्न यो व्यक्ति अनुसार अथवा उसको क्षेत्र अनुसार चाहिँ विभिन्न रकम पनि फरक फरक छ। र जुन चाहिँ हामीले लोपोन्मुख आदिवासी जनजातिको कुरा गर्नुभयो, यो चाहिँ राज्यले तोकेका केही जातहरू छन् जुन लोपोन्मुख आदिवासी जनजाति भित्र पर्दछन्। यो चाहिँ लोपोन्मुख आदिवासी जनजातिभित्र रहने केही जातहरू छन् जस्तो राउटे, कुसुन्डा, हायु, किसान, मेचे, बनकरिया, सुरेल, राजी, लोप्चा, कुसमाडिया भन्ने यस्ता करिब 10वटा भन्छ के अरे, यो 10वटा जातहरू छ। यो जातहरू चाहिँ हाम्रो राज्यले लोपोन्मुख जातिभित्र एकदमै दुर्लभ सकिँदै गरेको, अब चाहिँ कम मात्रामा भएको जाति भन्छ। यिनीहरूलाई यिनको संरक्षणका लागि चाहिँ उनीहरूलाई मासिक 3000 का दरले लोपोन्मुख आदिवासी जनजाति भत्ता उपलब्ध गराउँछ र हामी यो 4-4 महिनाको दरले वर्षमा 3 पटक चाहिँ उहाँहरूलाई यो भत्ता रकम उपलब्ध गराउँछौँ।
यसको प्रक्रिया
यसको प्रक्रिया पनि अघि मैले भने जस्तै वडा कार्यालयमा जाने, आफ्ना नागरिकताका प्रतिलिपिहरू, फोटोहरू लगेर गइसकेपछि वडा कार्यालयका कर्मचारीहरू साथीहरू यसलाई चाहिँ निवेदन लिने र यदि त्यो भत्ता प्राप्त गर्न योग्य व्यक्तिलाई चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाएर चाहिँ भत्ता उपलब्ध गराउने काम चाहिँ हुन्छ वडाबाट।
लगभग यो ज्येष्ठ नागरिक भत्ता र यो विधवा भत्ता यिनीहरूको चाहिँ यो प्राप्त गर्ने प्रक्रिया चाहिँ लगभग उस्तै उस्तै हो।
एकदम सबैको उस्तै हो। निवेदन दिने, आवश्यक आफूलाई आइडेन्टिफाई गर्ने अथवा आफू आफ्नो परिचय खुल्ने कुनै पनि कागजपत्र लगेर चाहिँ उपलब्ध गराउन सकिन्छ अथवा वडा कार्यालयमा गइसकेपछि वडा कार्यालयले प्रक्रिया अगाडि बढाइदिन्छ।
भनेपछि यो तपाईँको सामाजिक सुरक्षा भत्ता तथा पञ्जीकरण शाखाका अधिकांश प्रक्रियाहरू वडा कार्यालयबाट हुने रहेछन्।
एकदम।
यो वडा कार्यालयमा वडाबाट सेवा लिन जाँदा कहिलेकाहीँ चाहिँ वडा सचिवहरू कार्यालयमा नभएको भन्ने पनि गुनासो आएको छ। यसको व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरूले?
यो प्रशासनिक कुरा हो। मैले हुन त अब योसँग सम्बन्धित भएको हुनाले यसको जवाफ दिउँला, तर चाहिँ यो प्रशासनिकसँग सम्बन्धित भएको हुनाले यो प्रशासनिक कुरालाई चाहिँ म कसरी भनौँ भने वडा कार्यालयमा सचिवहरू नहुने कुरा चाहिँ गुनासो आए तापनि त्यो हुनसक्छ। किनभने कुनै काम विशेषले सचिवहरू कार्यालयमा मात्रै नभएर बाहिर पनि जानुपर्ने अवस्था हुनसक्छ। कतै तालिम पर्ला अथवा अरू कुनै समस्याका कारणले अरू क्षेत्रमा काममा खटिनुपर्ने अवस्था हुनसक्छ। त्यस्तो विशेष परिस्थितिमा वडा कार्यालयमा सचिव नहुने कुरा एउटा पाटो भयो। र अर्को कुरा जुन चाहिँ वडा कार्यालयमा सचिव हुनु भेटिँदैन भन्ने कुरा चाहिँ विशेष परिस्थितिमा काममा गएको बेला नभेटिने कुरा र सचिव हुँदै नहुने कुरा, त्यो कुरालाई चाहिँ हाम्रो रुन्टीगढी गाउँपालिकाले लगभग लगभग समाधान गरिसकेको छ। अहिले त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन। प्रत्येक वडा कार्यालयमा एक एकजना सचिवहरू खटिसक्नु भएको छ र कहिले विशेष परिस्थितिमा बिरामी पर्नेको कुराले जस्तो चाहिँ अहिले हाम्रो रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 मा सचिव हुनुहुन्न, अर्को सचिवलाई चाहिँ जिम्मेवारी दिएर जानुभएको छ। त्यहाँको जनताहरूलाई सहज काम सेवा लिन चाहिँ असहज नहोस् भन्ने हिसाबले जस्तो चाहिँ उहाँ चाहिँ सुत्केरी बिदामा जानुभएको छ। त्यस्तो विशेष परिस्थितिमा सचिव नहुनु एउटा कुरा हो। अन्यथा चाहिँ सचिवको व्यवस्थापन चाहिँ प्रत्येक वडामा एक एकवटा सचिवको व्यवस्थापन चाहिँ रुन्टीगढी गाउँपालिका
भनेपछि सचिव नभएपछि पनि काम चलाउनको लागि अर्को एकजना राख्नुहुन्छ।
जिम्मेवारी अर्कोलाई जिम्मेवारी दिएर सेवाग्राहीलाई चाहिँ मार्का नपर्ने हिसाबले व्यवस्थापन गरेर चाहिँ हामीले सचिवहरू चाहिँ विशेष कामको लागि बाहिर जाने व्यवस्था गरेका छौँ।
यो पछिल्लो क्रममा हामीसँग यो ज्येष्ठ नागरिकज्यूहरूले चाहिँ अलिक गुनासो पोख्नु भएको छ कि यो पहिले पहिले वडा सचिवज्यूहरूले चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दा वडाको सम्बन्धित तोकिएको ठाउँमा गएर नगद रुपियाँ चाहिँ उहाँले सामाजिक सुरक्षा भत्ताहरू चाहिँ दिने गर्नुहुन्थ्यो। तर पछिल्लो क्रममा यसलाई चाहिँ यो ब्याङ्किङ प्रणालीमा लागू भइसकेपछि उहाँहरूले चाहिँ अब टाढा टाढाबाट, एक त बुढो मान्छे त्यही पनि टाढा टाढाबाट आउनुपर्ने, ब्याङ्कमा चेक काट्नुपर्ने, लेख्न जानिँदैन होइन, अनि फेरि चेक काटे पनि नहुने, लाइन लाग्नुपर्ने होइन, उहाँले चाहिँ एकदमै समस्या भएको छ। बरु पहिले कि ठिक छ भन्ने खालको कुरा पनि कतिपय राख्नु भएको छ। अब यो समस्याको समाधान गर्नको लागि के गर्नु पर्ला, पहिलो कुरो। दोस्रो कुरो, यो चाहिँ कानुनी प्रावधान वा यो नागरिकको सहजताको लागि यो के हो, यो समस्या समाधान गर्नलाई के गर्न सकिन्छ?
यहाँले गर्नुभएको यो प्रश्न एकदमै चाहिँ हामीले पनि महसुस गरेका छौँ। हामीले 2073 सालदेखि नै राज्यले कस्तो व्यवस्था गरेको छ भने यो सामाजिक सुरक्षा सञ्चालन 2071 परिच्छेद 7 को दफा 22 मा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयको स्वीकृति बिना हातहातै नगद वितरण गर्न पाइने छैन भन्ने व्यवस्था छ। अब हिजोका दिनमा गरियो त्यो, हिजोको हाम्रो भौगोलिक बनावटका कारणले होला, अन्य कुराको व्यवस्था नहुनुका कारणले होला, त्यो चाहिँ भयो। अब त्यसलाई चाहिँ एउटा ट्रायल बसिसकेका हुनाले त्यसलाई सहज मान्नुभएको हो। अब कानुनी प्रावधान पनि यसमा छँदैछ, तर चाहिँ समस्या कहाँनिर हो भने यसमा राज्यले एउटा निर्देशन दिइसकेपछि कार्यालयले कार्यान्वयन गर्नैपर्छ। नीति बनिसकेपछि त्यो नीतिलाई फलोअप गर्नुपर्छ। यो नीति किन बन्यो भन्दा अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने नीति कसरी बन्यो भने यसलाई चाहिँ मुख्य कुरा अनियमितता, जस्तो चाहिँ पैसाको दुरुपयोग हुने र जनतालाई के सुविधा हुन्छ भने यसबाट जस्तो सामाजिक सुरक्षा भत्ता वडा सचिवलाई दिएर हातातै अथवा वडा कार्यालयबाट वितरण हुँदाका समयमा सामाजिक सुरक्षा पेस्कीको रूपमा सचिवहरूले लिनुहुन्थ्यो। म चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणका लागि यति रुपियाँ चाहिँ मलाई उपलब्ध गराइयोस् भनेर पेस्की लिने र त्यो पेस्कीको रूपमा सचिवले लगिसकेपछि वडा कार्यालयबाट सेवाग्राहीलाई लाभग्राहीलाई बोलाएर चाहिँ प्रदान गर्ने जुन किसिमको एउटा प्रचलन बसेको थियो त्यो कानुन सम्मत थिएन। र अर्को कुरा के हो भने त्यसरी गर्दाखेरि सचिवले लिएको पेस्की, जुन पेस्की रकम छ, पेस्की लिएको 35 दिनभित्र फर्च्युट गर्नुपर्छ। अब पेस्की लगिसकेपछि 35 दिनभित्र उहाँ चाहिँ वितरण गरिसक्नुपर्ने र सचिवले दिएको त्यो पैसा चाहिँ कहाँ बस्नुहुन्छ, कहाँ कति टाढाबाट खबर हुन्छ या हुँदैन, बाहिर बस्ने पनि हुनुहुन्छ, सामाजिक सुरक्षा यहाँबाट लिने तर अन्य कारणले विविध कारणले बाहिर बस्ने त्यस्ता व्यक्तिहरू चाहिँ छुट्ने। अनि सचिवले फेरि यहाँ पेस्की फर्च्युटका लागि 35 दिनभित्र म्याद हुने र तत्काल चाहिँ बचेको पैसा जति वितरण भयो भयो, बचेको पैसा चाहिँ यति वितरण भएन भनेर फिर्ता गर्नुपर्ने त्यस्तो परिस्थितिका कारणले गर्दा लाभग्राहीलाई चाहिँ कस्तो समस्या, कस्तो परिस्थिति आउँथ्यो भने सचिवले पैसा फिर्ता गरिसकेको र लाभग्राही आउँदा चाहिँ तपाईँको पैसा चाहिँ फिर्ता भइसक्यो, तपाईँ चाहिँ समयमा आउनु भएन भन्ने किसिमको समस्या झेल्नु पर्थ्यो लाभग्राहीले। र चाहिँ अर्कोचोटि आउनु होला भन्ने किसिमको अथवा चाहिँ अर्कोचोटि नपाउने, तपाईँ चाहिँ समयमा नआएको हुनाले तपाईँ चाहिँ नपाउन सक्ने अवस्था सिर्जना हुन्थ्यो। हिजो आएन भने त्यो व्यक्ति चाहिँ अब छैन होला भन्ने किसिमको अर्थ लागेर पैसा नपाउने परिस्थिति पनि सिर्जना हुन्थ्यो। र अहिले यो ब्याङ्किङ प्रणालीमा गइसकेपछि राज्य जनतालाई के सुविधा हुन्छ भने उहाँलाई जहिले अनुकूल हामीले चाहिँ उहाँको नाममा जम्मा गरिदिनु भनेर उहाँको खातामा, उहाँको एकाउन्टमा, ब्याङ्कमा राखिदिन्छौँ र त्यो पैसा जम्मा भइसकेपछि उहाँ जहिले जुनसुकै समयमा आफ्नो अनुकूल समयमा आएर पैसा लिएर जान सक्नुहुन्छ। त्यो 35 दिन अथवा पहिलो चौमासिकमा आउनु भएन, दोस्रो चौमासिकमा आउनु भएन भनेर चाहिँ त्यो पैसा यताउता हुने उहाँको खातामा जम्मा भइरहेको छ र उहाँले चाहिँ एक वर्षभरि जहिले आफूलाई अनुकूल हुन्छ त्यो बेला लिन पाउन सक्नुहुन्छ। यो पहिलो पटक चाहिँ खाता खोल्नका लागि आउने झन्झट मात्रै हो, नत्र भने यो विषयमा चाहिँ जनताहरूलाई सहज पनि हुने, जस्तो पैसाको अनियमितता हुने त्यो डर पनि नहुने, यी विविध कारणले गर्दा झट्टै हेर्दा एउटा ट्र्याक बस्या हुनाले त्यसलाई असहज मान्नुभएको हो र बिस्तारै यो कुरा चाहिँ उहाँहरूले बुझ्नुहुनेछ र यसलाई सहज रूपमा स्वीकारेर राज्यको नीतिलाई अवलम्बन गरेर चाहिँ यसलाई व्यवस्थित गर्नु, सेवा लिन सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
सेवा लिन सक्नुहुन्छ। भनेपछि यो ब्याङ्किङ प्रणाली चाहिँ एउटा नागरिकको सहजताको लागि पनि भयो, अनियमितता नहोस् भनेर पनि यो प्रणाली ठिक छ, अनि यसै गरी चाहिँ यो कानुनी प्रावधान पनि हो।
एकदम एकदम।
अब यो पछिल्लो क्रममा अलिकति के यो समस्या आइरहेछ भने जनताहरूलाई अथवा स्थानीय नागरिकलाई यो जन्म दर्ता, मृत्यु दर्ता लगायतका कार्यहरूलाई चाहिँ सच्याउनको लागि स्थानीय नागरिकलाई अलिकति असजिलो जस्तो महसुस भएको छ होइन। कतिपय हामीले चाहिँ यो हामीले देखा पनि छौँ होइन। यस्तो अवस्थामा यो उहाँले चाहिँ कसरी चाहिँ असहज महसुस गर्नुभएको हो? यो उहाँले प्रक्रिया नबुझेर हो कि?
यो विषयमा म यहाँहरूलाई कसरी प्रश्न पारौँ भने यो जन्मदर्ता हिजोका दिनमा चाहिँ कस्तो परिस्थिति थियो भने सेवाग्राहीले पनि यो विषयमा चाहिँ नबुझेर जस्तो आवश्यक चाहिने कागजपत्रहरू चाहिँ नलिएर जन्मदर्ता गर्ने, जस्तो बाबुआमाको नागरिकता, बाबुआमाको नाम फरक पर्नुको मुख्य कारण के हो भने जन्मदर्ता चाहिँ उहाँलाई अनिवार्य रूपमा चाहिने, तर बाबुआमाको आफ्नै नागरिकता लिएर नआउने, अनि गाउँमा बोलाउने नाम एउटा हुन्छ, नागरिकतामा एउटा हुन्छ। यसरी चाहिँ आफूलाई जुन प्रचलनमा गाउँघरमा बोलाइने नाम छ त्यही मेरो नाम हो भनेर चाहिँ जन्मदर्ता गराउने, अनि सचिवले चाहिँ तपाईँको प्रमाणपत्र लिएर आउनुहोस् भन्दा चाहिँ उहाँले सेवा दिन यो खोज्यो ऊ खोज्यो भनेर चाहिँ सचिवमाथि दोष लगाउने, कर्मचारीमाथि दोष लगाउने प्रवृत्तिले गर्दाखेरि अब तपाईँहरूले यसरी चाहिँ उ गर्नुहुन्छ भने ल ठिकै छ गरिदिउँ न भनेर सचिवले गरिदिने। त्यो कारणले गर्दा अब अहिले काम गर्दै जाँदा नागरिकतासँग भिडाउँदा त्यो मिलेको छैन। कतिपयका जन्ममिति मिलेका छैनन्, कतिपयका बाबुको नाम मिलेका छैनन्, कतिका आमाका नाम मिलेका छैनन्। यस्तो परिस्थितिले जन्मदर्ता सच्याउनु पर्ने परिस्थितिको सिर्जना भएको छ। अब यो कुरालाई चाहिँ राज्यले कस्तो गरेको छ भने अहिलेको व्यवस्था अनुसार अहिले चाहिँ जुन नयाँ व्यवस्था छ यस व्यवस्थामा चाहिँ जन्मदर्ता सच्याउन स्वयं सचिवले जन्मदर्ता गरेको एक वर्षभित्र सच्याउनु पर्ने रहेछ भने चाहिँ एक वर्षभित्र स्वयं सचिवले सच्याउँछ। यदि चाहिँ एक वर्ष काटेको रहेछ भने जन्मदर्ता सच्याउने अथवा व्यक्तिगत जन्मदर्ता लगायत अन्य व्यक्तिगत घटना दर्ताहरू, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता मृत्यु दर्ताहरू, यी कुराहरू चाहिँ एक वर्ष काटिसकेपछि सच्याउन पाइँदैन। अब त्यसलाई चाहिँ अरू अरू व्यवस्था होला अथवा अर्को तरिकाले होला अथवा राज्यले भोलि अर्को नीति ल्याउला, त्यो एउटा कुरा भयो। तर अहिलेको सन्दर्भमा एक वर्षसम्मको गाविस सचिवले नै सच्याउने, त्योभन्दा बढी रहेछ भने त्यो चाहिँ नसचिने अवस्था छ र त्यसलाई अर्को विकल्प खोजेर अन्य व्यवस्था अनुसार चाहिँ त्यसलाई मिलाउने प्रक्रिया अवलम्बन गर्न सक्नुहुन्छ। तर जन्मदर्ता अथवा व्यक्तिगत घटना दर्ता सच्याउने अवस्था छैन। त्यो सच्याउने नियममा कानुनमा नलेखेको कारणले गर्दा कार्यालयको कर्मचारीले सच्याउने व्यवस्था छैन भनेर चाहिँ भन्नुभएको होला।
भनेपछि पहिले नै अब कुनै जन्म दर्ता गरिसकेको छ भने वडा कार्यालयमा गएर होइन, सम्बन्धित निकायमा गएर जन्म दर्ता गरिसकेको छ भने त्यही नै रहन्छ, त्यो सच्याउने पाइँदैन,
एक वर्षसम्म चाहिँ सच्याउन पाइयो, एक वर्ष बितेपछि सच्याउन पाइँदैन।
पाइयो। अनि यो फेरि म सामाजिक सुरक्षा भत्तालाई अलिकति जोड दिएँ। यो अहिले स्थानीय यहाँका नागरिकको गुनासो चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ भत्ता वितरणमा ढिलाइ भयो भनेर चाहिँ गुनासो पनि आएको छ होइन। यसो हुँदाखेरि यो तपाईँले चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ तपाईँहरूले कहिले कहिले वितरण गर्नुहुन्छ अनि अहिले चाहिँ ढिलो चाहिँ किन भएको होला?
यो खासमा सामाजिक सुरक्षा वितरण गर्ने प्रक्रिया चाहिँ राज्यले कस्तो व्यवस्था गरेको छ भने पहिलो चौमासिक भन्नाले साउन, भदौ, असोज र कार्तिकको 4-4 महिनाको हामी 3 पटक वर्षमा 3 पटक चाहिँ सामाजिक सुरक्षा भत्ताको रकम निकासा गर्छौँ। र यो सामाजिक सुरक्षा भत्ताको निकासा गर्दाखेरि साउन, भदौ, असोज, कार्तिक 4 महिनाको एक पटक निक्लिन्छ, 4 महिनाको। त्यसरी निकाल्दाखेरि यो चाहिँ राज्यले कस्तो गरेको छ भने दसैँभन्दा बडा दसैँभन्दा अगाडि चाहिँ यो सामाजिक सुरक्षा पहिलो चौमासिक वितरण गर्नु भनेको छ। त्यसै गरी दोस्रो चौमासिक चाहिँ माघ 12 भन्दा अगाडि वितरण गर्नु भनेको छ। त्यसै गरी तेस्रो चौमासिक चाहिँ वैशाख महिनामा वैशाखको दोस्रो हप्तासम्म वितरण गरिसक्नु भन्ने छ। अब त्यो व्यवस्था भएअनुसार हामीले चाहिँ अवलम्बन त्यही नियमलाई अवलम्बन गरिरहँदा यो आर्थिक वर्षमा के भयो भने हिजोसम्म हजुरले अघि मलाई राखेको प्रश्न अनुसार हातहातै सचिवबाटै चाहिँ गाउँमा चाहिँ वडा कार्यालयबाट वितरण हुन्थ्यो, जनतालाई त्यसरी सहज थियो भन्ने थियो, हामी त्यसरी वितरण गर्थ्यौँ। र राज्यले यसरी कडा रूपमा चाहिँ सामाजिक सुरक्षा निकासा नै हुने छैन यदि ब्याङ्किङ प्रणालीमा नगएपछि भनेर भनिसकेपछि पैसा नै उपलब्ध नहुने अवस्था सिर्जना भइसकेपछि हामी पहिलो चरणमा दसैँभन्दा अगाडि सामाजिक सुरक्षा भत्ता सचिवबाटै जसरी गरेको थियौँ त्यसरी वितरण गर्ने कोसिस गऱ्यौँ र हामीलाई निकासा प्राप्त भएन। यसरी चाहिँ हामी चाहिँ दिँदैनौँ भनेर पेस्कीको रूपमा कर्मचारीलाई निकासा नदिइसकेपछि हामी त्यो समयमा बाँड्न असमर्थ भयौँ। र अब ब्याङ्किङ प्रणालीमा जसरी भए पनि जानै पर्ने भयो, राज्यको नीति अवलम्बन गर्ने नै भयो भनेर त्यसलाई व्यवस्थापन गर्दा गर्दा 1-2 महिना ढिलो हुन गयो। र हामीले चाहिँ अहिले ब्याङ्कसँग त्यो जुन प्रक्रिया हुन्छ, ब्याङ्कसँग 3वटा ब्याङ्कसँग ग्लोबल आइएमई, कामना विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क होलेरी शाखाबाट हामीले 3वटा ब्याङ्कसँग 3-3वटा बाँडेर हामीले चाहिँ जुन किसिमले सम्झौता गऱ्यौँ र त्यो अनुसार चाहिँ लाभग्राहीको रकममा खाता खोली लाभग्राहीहरूलाई भुक्तानी गर्नुहुन भनेर हामीले चाहिँ रकम निकासा गऱ्यौँ र अहिले 3वटै ब्याङ्कबाट सामाजिक सुरक्षा भत्ता वितरण हुने कार्य चाहिँ भइरहेको छ।
अहिले देश चाहिँ सङ्घीय संरचनामा गइसकेको छ होइन। यो तपाईँको काम गर्ने क्षेत्रमा स्थानीय जनप्रतिनिधिहरूले तपाईँलाई चाहिँ यो काम गराइमा कतिको सहयोग गर्नुहुन्छ?
एकदमै यसमा चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिक दल विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर जनप्रतिनिधि भए तापनि एउटा यो जनताको चाहिँ अभिभावकको रूपमा स्थापित भएर चाहिँ त्यो क्षेत्रमा पस्नु हुँदो रहेछ। अथवा त्यहाँ पसिसकेपछि अथवा जनप्रतिनिधि भइसकेपछि, जननिर्वाचित भइसकेपछि उहाँहरूले अभिभावकत्व आफूले नै नैतिक रूपमा ग्रहण गर्नुहुँदो रहेछ र उहाँहरूले चाहिँ जनताको सहजताका लागि अत्यन्त सहज वातावरणमा काम हुनुपर्छ भन्ने किसिमको निर्देशन, कानुनी प्रावधान, अप्ठ्यारो परेको अवस्थामा त्यसलाई चाहिँ फुकाउने कुरा, यस्तो कुरामा अत्यन्त सहज तरिकाले यसलाई चाहिँ वातावरणलाई व्यवस्थापन गर्ने कुरामा राजनीतिक दल अथवा प्रतिनिधिहरूबाट चाहिँ सहयोग भएको चाहिँ हामीले पाएका छौँ। र जुन यो सामाजिक सुरक्षाबाट लिने जुन किसिमको चाहिँ जनताबाट आउने गुनासो हो, यो चाहिँ जस्तो चाहिँ जनप्रतिनिधिहरूलाई जनताहरूबाट, नागरिकहरूबाट फरक किसिमको धारणा पनि आउने गर्छ। जनप्रतिनिधिहरूका कारणले हिजोका दिनमा असहज तरिकाले सहज तरिकाले हामीले चाहिँ भत्ता प्राप्त गरेका थियौँ। अब जनप्रतिनिधि भइसकेपछि हामीलाई यस्तो भयो, होलेरीमा लाइन लाग्नु पर्यो अथवा यहाँबाट 3 घन्टा 4 घन्टा 5 घन्टा हिँडेर भत्ता बुझ्नको लागि जानु पर्यो भनेर यो विषयमा चाहिँ जनप्रतिनिधिलाई दोष लाउने कुरा पनि हुन्छ। र यो राज्यले लिएको नीति हो, जनप्रतिनिधिलाई पनि नमानेर सुख छैन र यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, सहज बनाउने कुरामा उहाँहरू चाहिँ लागि पर्नु भएको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई यो काम गर्दा तपाईँको कार्यालयमा चाहिँ कस्ता खालका समस्याहरू उत्पन्न हुन्छन् होइन? अनि यो समस्या हुँदाखेरि यसको लागि राज्यले तपाईँलाई चाहिँ कामको सहजताको लागि के गरिदिए तपाईँ लगायतका कर्मचारीहरूलाई चाहिँ काम गर्न सहज हुने थियो समस्याहरू?
अब खासमा राज्यको नीति हो, राज्यले लिएको नीति र निर्णयलाई फलोअप गरेर त्यो निर्देशनलाई चाहिँ लिएर त्यो नियम कानुनका धारा उपधारादेखि लिएर अक्षरशः हामीले चाहिँ पालना गर्नैपर्छ। अब यो विषयमा असहज र सहज भन्ने कुरा भन्दा पनि अब हामीले चाहिँ काम गर्दै जाँदा विभिन्न अप्ठ्यारो परिस्थितिहरू सिर्जना त हुन्छ नै। अब कर्मचारी भइसकेपछि यसलाई सहज तरिकाले स्वीकार गरेर यसको उचित समाधान खोज्दै हामी यसलाई चाहिँ अगाडि लैजाने कुरामा चाहिँ पछि परेका छैनौँ।
अन्त्यमा तपाईँ रुन्टीगढी गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा भत्ता तथा पञ्जीकरण शाखाका शाखा प्रमुखको हैसियतले स्थानीय सेवा लिने नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो कार्यक्रममा यहाँहरूले चाहिँ आफ्नो विचार अथवा चाहिँ आफ्नो शाखासँग सम्बन्धित कुरामा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। रेडियो सुनछरी र रेडियो होलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर यो रुन्टीगढी सेरोफेरो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू, तपाईँको गाउँ टोल छर छिमेक आफ्नो घर परिवारमा कुनै न कुनै सदस्य व्यक्तिगत घटना दर्ता अथवा चाहिँ सामाजिक सुरक्षा भत्ताबाट लाभ लिने सेवाग्राही हुनुहुन्छ र उहाँहरूले विभिन्न समयमा विभिन्न किसिमले सेवा लिन आउँदा वडा कार्यालयबाट अधिकांश कामहरू हुने गर्दछन् र वडा कार्यालयबाट नै निप्टिने कामहरू, वडा कार्यालयबाटै समाधान हुने कामहरू छोडेर चाहिँ प्रायः गाउँपालिका आउने चाहिँ मैले देखेको छु। र हामीले वडा कार्यालयबाटै हुन्छ, वडा कार्यालयबाटै फर्केर चाहिँ वडा कार्यालयमा जानुहोस् भनेर बोल्नुपर्ने बाध्यताको परिस्थिति सिर्जना भइराखेको हुन्छ। यो विषयमा म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले रेडियो सुनिरहनु भएको छ भने तपाईँको घर परिवार टोल छर छिमेकमा कम्तीमा यो कुरा भनिदिनु होला कि व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षाका अधिकांश कुराहरू वडा कार्यालयबाटै समाधान हुने गर्दछन् र एउटा 60 वर्ष 70 वर्ष 80 वर्ष पुगेको बुढो यो भएन, यसको विषयमा चाहिँ म बुझ्न आएको हुँ भनेर वडा कार्यालय नगएर चाहिँ गाउँपालिकामा आउने गर्नुभएको हुन्छ र उहाँहरू चाहिँ रेडियो सुनिरहनुभएका श्रोताहरूले चाहिँ जानकारी गराइदिनु होला, भनिदिनु होला, आफूले जानेको बुझेको कुराहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
हवस्, धन्यवाद। तपाईँको व्यस्तताको बावजुद पनि स्थानीय सेवाग्राहीको लागि महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा म लगायत सम्पूर्ण रेडियो परिवार आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रुन्टीगढी गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा भत्ता तथा पञ्जीकरण शाखाका शाखा प्रमुख ध्रुव प्रकाश मल्लसँग हामीले विशेष कुराकानी तपाईँहरूको माझमा पस्किसकेका छौँ। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अर्को हप्ता अर्थात् फागुन 6 गते रुन्टीगढी गाउँपालिका 4 नम्बर वडा समितिका अध्यक्ष पारस मणि गिरीसँग विशेष संवाद रहनेछ। 4 नम्बर वडा समितिका अध्यक्षसँग तपाईँको प्रश्न, गुनासो र प्रतिक्रिया छ भने रेडियो सुनछरीको टेलिफोन नम्बर 086 690 088, रेडियो होलेरीको टेलिफोन नम्बर 086 680 502 को लाइनमा तपाईँको प्रश्न, गुनासो र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै रेडियो होलेरीका प्राविधिक मित्र छायापुन, रेडियो सुनछरीका प्राविधिक मित्र दिल मगरलाई विशेष विशेष धन्यवाद दिँदै अर्को सातासम्मको लागि म कार्यक्रम प्रस्तुता मनोज पुन पनि छुट्टिने अनुमति चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।